अर्का थरी मान्छेहरूलाई होइन, यो विकास र समृद्धि नै मुख्य मुद्दा हो, त्योदेखि बाहेक अरू कुरा, सङ्घीयताका कुरा, सुशासनका कुरा गर्नु आवश्यक छैन भन्ने पनि एक थरी मान्छे हुन् जो सत्तामा बसेर सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपालीको डम्फु बजाउँदै जनतालाई गरिबीको खाडलमा हाल्ने र केही मान्छेहरू महलमा बस्ने मान्छेहरूले पनि त्यो नारा लगाइरहेका छन्। त्यसैले हामी के भन्छौँ भने यीमध्ये एउटा एउटा मात्रै उठाएर देशमा वैकल्पिक राजनीति बन्दैन। हामीलाई सङ्घीयता किन आवश्यक छ भने सङ्घीयता भन्नाले समावेशिता सहितको सङ्घीयतामा कुरा गर्दैछु। यो देशको बहुजातीय बहुभाषिक चरित्रलाई सम्बोधन गर्नको निम्ति यो राज्यको पुनर्संरचना हुनैपर्छ र यो देशका महिला, दलित, जनजाति, मधेसी, थारू, आदिवासी, मुस्लिम लगायतका सबैको राज्य सत्तामा समान सहभागिता नभइकन यो देशमा दिगो शान्ति हुँदैन र दिगो शान्ति नभएसम्म देशमा सुशासन हुँदैन, सुशासन नभएसम्म समृद्धि हुँदैन र समृद्धि नभएसम्म समाजवाद आउँदैन। यसरी चारवटा सङ्घीयता, सुशासन, समृद्धि र समाजवादको एकीकृत रूप नै यो समाजवादी शक्तिको चाहिँ नयाँ वैचारिक आधार हो। त्यो नै सही अर्थमा वैकल्पिक शक्ति हो भन्ने पनि हाम्रो चाहिँ मान्यता हो। त्यसैले म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले एउटा समग्र सेटमा नै यो नयाँ विचारसहित यो जुन पार्टी र शक्तिको परिकल्पना गरेका छौँ, यो दूरगामी महत्त्वको छ। यो नेपालको निम्ति मात्रै होइन, यो विश्वकै निम्ति पनि आगामी दिनमा एउटा नयाँ मार्गदर्शक यो चाहिँ शक्ति बन्न सक्छ। म यसरी बुझ्दिन पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अब यहीँनिर मैले थोरै जोड दिएर मात्रै के भनौँ भने केही मान्छेले, केही मिडियाका साथीहरूले भ्रम छर्ने गर्नुभएको छ। फेरि बाबुराम यो फेरि संहिताका मुद्दा, 11 प्रदेशका मुद्दालाई चाहिँ उठाएर देशमा फेरि अशान्ति ल्याउन खोज्यो भन्ने प्रकारको प्रचारबाजी पनि भइरहेको छ। अर्कोपट्टि उपेन्द्र यादवजी र हाम्रा फोरमका साथीहरूलाई त्यत्रो चाहिँ आन्दोलन गरेर एउटा चाहिँ मानिसहरूको चाहिँ ज्यान गुमाएर अहिले फेरि उपेन्द्र यादव चाहिँ फेरि एउटा पहाडीसँग मिल्न गयो भन्ने यो ढङ्गले चाहिँ प्रचार गरिदिने र पहाडीलाई मधेससँग मिल्न गइस् भनिदिने, मधेसीलाई पहाडसँग मिल्न गइस् भनेर चाहिँ न्यु खोज्ने एउटा प्रवृत्ति पनि छ। तपाईँ हामीले सबैले सुनेका छौँ कथा, बाउ र छोराले घोडा किनेर लिएर जाँदै थिए, बाउ चढ्यो छोरालाई किन हिँडाइस् भनेको छ, छोरो चढ्यो बाउ किन चढाइस् भनेको छ, बाउ छोरै दुवै चढ्यो, दुवै चढेर चाहिँ घोडालाई ढाड बाँच्न लाइस् भनेको छ। अनि जे गर्दा पनि सुख छैन। यो न्यु खोज्ने मान्छेहरू र पहाड र मधेसको बिचमा फाटो पारेर आफ्नो स्वार्थ पूर्ति गर्ने मान्छेहरूबारे हामीले धेरै भन्नु छैन। तर हामी के भन्न चाहन्छौँ भने हामीले सङ्घीयताको मुद्दा यो देशको आवश्यकताको आधारमा हामीले भनेका छौँ र पूर्ववक्ता साथीले भनिसक्नुभयो, हामीले भनेको मात्रै कुरा होइन। यो देशको जुन एउटा बहुजातीय चरित्र छ, बहुभाषिक जुन चरित्र छ, यसलाई सम्बोधन गर्नको निम्ति हामीले बनाएको संविधान, अन्तरिम संविधान अनुसार बनाएको राज्य पुनर्संरचना आयोगको सिफारिस जुन थियो, त्यो सिफारिसको आधारै वैज्ञानिक छ। हामीले भनेको त्यति हो। जुन 10+1 प्रदेश, 10 भनेको पूर्वका लिम्बू, खम्बु, तामाङ, नेवार, गुरुङ, मगर, खस, थारू र मधेसी, यी जुन 9वटा मुख्य 1% भन्दा बढी भाषा जनसङ्ख्या भएका जुन समुदाय छन्, तिनीहरूको ऐतिहासिक थातथलो भएको ठाउँमा एक एक प्रदेश बनाइयो भने यो देशको चाहिँ ठिक ढङ्गले चाहिँ राज्य पुनर्संरचना हुन सक्छ भन्ने त्यसको सिफारिस थियो। त्यसैमा जुन खसहरूको बाहुल्य भएको पश्चिमको कर्णाली र डोटी प्रदेश हो, त्यसको ऐतिहासिक ढाँचा फरक भएको हुनाले त्यहाँ दुई प्रदेश बनाउँदा यी 9वटा मुख्य जातिहरूको 10 प्रदेश बनाउनु नै वैज्ञानिक हुन्छ भन्ने त्यो विज्ञहरूले बनाएको त्यो प्रतिवेदन हो। त्यसमा काङ्ग्रेस, कम्युनिस्ट, त्यतिखेर माओवादी, एमाले लगायतका विज्ञहरूले बसेर बनाएको त्यो प्रतिवेदन हो र त्यसैको आधारमा जानु पर्थ्यो। र प्लस एक प्रदेश भनेको जुन दलितहरू छन्, जो आफैमा छुट्टै चाहिँ एउटा जाति होइन, भाषिक समुदाय होइन, त्यो खस समुदायकै एउटा चाहिँ तब्का हो, तर सांस्कृतिक रूपमा उनीहरूलाई विभेदमा पारिएको हुनाले र उनीहरू देशभरि छरिएको हुनाले उनीहरूको एउटा गैर भौगोलिक प्रदेश हुनुपर्छ भन्ने त्यो विज्ञहरूको चाहिँ एउटा राय हो। त्यही आधारमा 10+1 प्रदेशको कुरा चाहिँ गरिएको हो र त्यसले मात्रै नेपालमा एउटा दिगो शान्ति र न्याय स्थापना गर्न सक्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। त्यसैले यो हामीले न्यु खोज्नको निम्ति उठाएको विषय होइन र फेरि त्यो सेटल भइसकेको कुरा अथवा निरूपण भइसकेको कुरालाई हामीले कोट्याएको होइन। त्यो निरूपण नभइकन त्यत्तिकै बलजफती काङ्ग्रेस र एमालेको जुन दोस्रो संविधान सभामा बहुमत हुन पुग्यो, त्यसको बहुमतमा उनीहरूले जबरजस्ती त्यसलाई चाहिँ लादेर चाहिँ यो 7 प्रदेशको मोडेल बनाएको हुनाले यो वैज्ञानिक छैन र 10+1 मोडेल नै वैज्ञानिक छ भन्ने मात्र हाम्रो भनाइ हो। तर त्यो चाहिँ हामीले अहिले न्यु खोज्नको निम्ति नयाँ विषय उठाएको होइन। खास गरी यो विषयमा म खस आर्य समुदायका साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो देशमा पछिल्लो चरणमा जुन खस आर्य समुदायले चाहिँ शासन सत्ता चलायो र यहाँ यो जुन 5 नम्बर प्रदेश बनेको छ, यसको चाहिँ पहाड र यतापट्टि मधेस र पश्चिमको चाहिँ थारू बाहुल्य क्षेत्रलाई मिसाएर जुन एउटा खिचडी खालको यो प्रदेश जुन बनेको छ, त्यसले गर्दा सबभन्दा समस्या यहाँ तपाईँहरूलाई परेको छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी जातिवादी भएर सोच्ने होइन, हामी एउटा मानव भएर सत्य र न्यायको कुरा के हो भन्ने कुरालाई केन्द्रमा राखेर हामीले हेऱ्यौँ भने यो जुन राज्य पुनर्संरचना आयोगको जुन एउटा प्रतिवेदन थियो त्यो नै नेपालको सन्दर्भमा सबभन्दा वैज्ञानिक हो। यो विषयमा तपाईँहरूले सोच्नुहोला मात्रै भन्न चाहन्छु। हामी अहिले यही विषयलाई गिजो ल्याएर देशमा फेरि सबै कुरालाई चाहिँ अस्थिरता लिएर जाउँ भन्ने हाम्रो कुनै मनसाय होइन। यसको समाधान भएन भने, यो रोगको तपाईँले उपचार गर्नु भएन भने, अथवा तपाईँको शरीरमा क्यान्सर लागेको छ, क्यान्सर उपचार नगरिकन तपाईँले चाहिँ झारफुक गरेर मात्रै छोड्नुभयो भने अन्तत त्यो क्यान्सरले तपाईँलाई मार्छ भने जस्तै यो राज्य पुनर्संरचनाको मुद्दा हल गरिएन भने ढिलो या छिटो हामीले हल नगरे, हाम्रो सन्तानले उनले नगरे, दर सन्तानले यो विषय उठाउँछन् र अन्तत यो देशलाई चाहिँ एउटा बिस्तारै बिस्तारै चाहिँ एउटा चरम सङ्कटको अवस्थामा यसले चाहिँ लिएर जान सक्छ। त्यसैले यसको हामीले बेलैमा हल गरौँ भन्ने मात्र हाम्रो चाहिँ भनाइ हो। यसमा चाहिँ बाबुराम भट्टराईलाई झोक उठेर उसले गर्नु परेको कुरा चाहिँ होइन, यो देशको आवश्यकता हो, त्यही अर्थमा यो कुरा उठिएको हो। र यसै कारणले गर्दा खस आर्य समुदायका साथीहरूले बाबुरामले आफ्नो स्वार्थको निम्ति मधेसीसँग मिल्न गयो, उपेन्द्र यादवलाई लगेर सबै थोक बुझाइदियो भन्ने थरीले जुन भ्रम पालेका छन् त्यसमा मलाई कुनै पनि आपत्ति छैन। म त खस आर्य समुदायको पनि त्यो पनि गोर्खैबाट लिङ्गलीकोटबाट नै जन्मिएको र त्यहीँ हुर्किएको नाताले पनि मैले चाहिँ एउटा थप एउटा चाहिँ जिम्मेवारी बोध के हुन्छ भने यो हाम्रा पिता पुर्खाहरूले चाहिँ लडेर अङ्ग्रेजहरूसँग लडेर जोगाएको हिमाली भेगको जुन एउटा भूभाग हो, यदि हामीले बुद्धि पुर्याएनौँ भने हामीले जुन छिमेकमा एउटा परिवर्तन आइरहेको छ, विश्वमा नयाँ परिवर्तन आइरहेको छ, खास गरी चीन एउटा नयाँ शक्तिको रूपमा आइरहेको छ, भारत नयाँ शक्तिको रूपमा उदाइरहेको छ, अमेरिकाले पनि बिस्तारै यहाँ चासो राखेको छ। यस्तो बेलामा हामीले यो देशका सबै समुदायलाई एकताबद्ध गर्न सकेनौँ, हिमाल पहाड तराई मधेसलाई एकताबद्ध राख्न सकेनौँ भने अनि यो तिनवटा शक्तिको द्वन्द्व चल्ला यो देशलाई बचाएर राख्न कति गाह्रो होला भन्नुहोस् त। अनि त्यति बेला को राष्ट्रवादी होला, को देशभक्त होला, तपाईँ परिकल्पना गर्नुहोस् त। त्यसैले हामी यो देशको चाहिँ सही राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्ता जोगाउनको निम्ति पनि यो जुन भू राजनीतिक शक्ति सन्तुलन फेरिँदैछ आउँदा दशकमा तपाईँहरूले हेर्नुहोला, यो जुन भारत, चीन र अमेरिकाको त्रिपक्षीय द्वन्द्व आगामी दशकमा जुन ढङ्गले बन्नेवाला छ, खास गरी पछिल्लोचोटि भारतमा एउटा बलियो खालको सरकार मोदीको नेतृत्वमा आएको छ, चीनमा सी जिनपिङको नेतृत्वमा माओ पछिकै सबभन्दा ठुलो सरकार आएर उसले चाहिँ चीनलाई महान बनाऊ भनिरहेको छ। उतापट्टि डोनाल्ड ट्रम्पको नेतृत्वमा अमेरिकाले फेरि मेक अमेरिका ग्रेट अगेन भने त्यहाँ पुरै फेरि पपुलिस्ट र एउटा दक्षिणपन्थीहरूको चाहिँ अन्धराष्ट्रवाद जुन जागिराखेको छ, यस्तो बेलामा हामीले आफ्नै देशको विभिन्न जाति समुदायलाई क्षेत्रलाई एकताबद्ध राख्न सकेनौँ भने तपाईँ परिकल्पना गर्नुहोस्, यो देशलाई कसले जोगाउन सक्छ भन्नुहोस् त। त्यसैले हाम्रो यो अभियान भनेको यो देशको राष्ट्रिय अखण्डता जोगाउने, राष्ट्रिय स्वाधीनता जोगाउने, सार्वभौमिक सत्ता जोगाउने पनि हाम्रो एउटा अभियान हो। त्यस अर्थमा पनि म उपेन्द्र यादवजीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँलाई चाहिँ एउटा मधेसीको नेताको रूपमा मात्रै जुन चित्रित गर्न खोजिँदै थियो त्योभन्दा माथि उठेर एउटा देशको नै नेता बन्ने जुन उहाँले आँट गर्नुभएको छ, हामी सबैले उहाँलाई हामीले साथ दिनुपर्छ। र हामीले र अरू साथीहरूले, म खास गरी जनजाति समुदायका साथीलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले पनि हिम्मत र आँट गरेर आउनुपर्छ। खास गरी काङ्ग्रेस, एमाले, कम्युनिस्ट पार्टीहरूमा, खास गरी माओवादी पार्टीभित्र रहनुभएका जनजाति समुदायका साथीहरू, तपाईँ हामीले हिजो जनयुद्ध कालमा त्यति बेला नै हामीले चाहिँ 13वटा प्रदेश सञ्चालन गरेका होइन, हामीले लिम्बुवान, खम्बुवान हुँदै हामीले यहाँ तामसाली, नेवा, तमुवान, मगरात लगायतका मधेसमा त अझ हामीले त्यति बेला भाषिक आधारमा अवध, भोजपुरा र मिथिला भनेर हामीले सञ्चालन, थारुवान भनेर सञ्चालन गरेका होइन हिजो भने त्यो मुद्दा पुरा नहुँदैकन तपाईहरुका केही नेताहरूले आफ्नो सत्ता स्वार्थको निम्ति गए भनेर अनि तपाईहरुले बिर्सन मिल्छ। त्यसैले मित्रहरू, हाम्रो यो अभियान भनेको देशलाई एकताबद्ध गर्ने अभियान हो। न्याय र समानताको आधारमा एउटा सच्चा नेपाललाई एउटा जुन फुलबारी भन्ने गरिन्छ, हो सच्चा फुलबारी हामीले बनाउन खोजेको। एउटा फुलबारीमा तपाईँले एउटा फुललाई मात्रै पानी हाल्ने, अरू फुलमा पानी हाल्ने भएन भने अरू फुलहरू मरिसकेपछि एउटा मात्रै फुल भएको पनि बगैँचा हुन्छ। त्यस्तो बगैँचा सुन्दर लाग्छ तपाईँलाई। त्यसैले हामी सबै बगैँचाका फुलहरूलाई मलजल गरेर त्यो सबै विभिन्न रङ्गी बिरङ्गी फुलहरू फुलाउन चाहन्छौँ। नेपाललाई सही अर्थमा सबै जात र समुदायको चाहिँ फुलबारी हामी बनाउन चाहन्छौँ। त्यसैले पनि हामीले गरेको यो एउटा जुन अभियान छ यसको चाहिँ महत्त्वलाई न्यूनीकरण नगरियोस् भन्ने म साथीहरूसँग आग्रह गर्न चाहन्छु र साथीहरूले अत्यन्त आत्मविश्वासका साथ तपाईँहरू प्रतिवाद गर्न सक्नुपर्छ। हामीले आफ्नो जातीय घेराभन्दा माथि उठेर हो हामीले यो देशको चाहिँ सच्चा एकता कायम गर्ने शक्ति हामी हौँ भनेर हामी गयौँ भने मलाई के विश्वास छ भने अहिले जो केपी ओलीले खास गरी आफ्नो चुनावी स्वार्थको निम्ति एकल जातीय अहङ्कारवादको नारा दिएर दुई तिहाई बहुमतले ल्याए, प्रचण्डजी तिनको अगाडि चाहिँ लत्रिएर गएर जुन ढङ्गले त्यहाँ बसिरहेका छन्, यस्तो अवस्थामा हामीले हिजोका माओवादीहरू, हिजोका फोरमका साथीहरू, हिजो एमालेमा रहेका अग्रगामी सोच राख्ने साथीहरू र हिजोका थरुहट लगायतका आन्दोलनमा लागेका साथीहरूले एकचोटि फेरि हिम्मत गरेर ती समूहहरूबाट निस्किएर हामीले यो अभियान अगाडि बढाउनै पर्छ। त्यसरी मात्रै देशलाई हामीले एकताबद्ध गर्न सक्छौँ, देशलाई हामीले चाहिँ स्वाधीन राख्न सक्छौँ, समृद्ध बनाउन सक्छौँ। त्यस अर्थमा पनि यसको महत्त्व एकदम उचाइमा छ भनेर बुझ्न म साथीहरूसँग आग्रह गर्न चाहन्छु र यो प्रकारको भ्रममा नपर्न पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु।